चिया खाइसक्ने बित्तिकै किन पानी खान हुन त, आज म बताउने छु तपाईहरुलाई। हेलो गाइज, welcome छ मेरो सर्ट एन्ड स्वीट मिनी भ्लगमा। आज चाहिँ मैले पहिला बिहान उठ्ने बित्तिकै तातो पानी खान्छु खाली पेटमा, त्यसपछि चिया मजाले उमालेर पकाउँछु अनि बसेर चिया खाइरहेको थिएँ। मेरो चाहिँ फेरि हिजोदेखिको मुखमा घाउ निस्केर तातो चिज केही खान भएको छैन, जति बेला पनि त्यही पोल्छ। अनि इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने दुध हालेको चिया खाइसकेपछि पेट एकदमै पोल्ने, के खाम कसो गरौँ भएर अमिलो मुखबाट पानी आउने भएपछि हतार हतार पानी खान मन लागिहाल्छ। पक्कै पनि हाम्रो पाचन प्रणालीमा असर परेको हुन्छ, यानि कि आन्द्रामा घाउ ग्यास्ट्रिकको समस्या छ भने त्यस्तो हुने गर्दछ। यदि त्यस्तो भयो भने चिया खाने बित्तिकै कहिले पनि पानी खानै हुँदैन, किनकि मलाई पनि धेरै पहिला यस्तै समस्या भएको थियो। त्यसपछि हामी चाहिँ आज दिउँसो रश्मि दिदीसँग कपडा पसलतिर गएका थियौँ, तर सपिङ गरेको चाहिँ मैले होइन है फेरि। अब कपडा पसल गइसकेपछि यताउता हेर्नु त परिहाल्यो, मैले पनि डमीमा राखेको प्यान्टहरू हेरेँ, त्यसपछि टी सर्टहरू हेरेँ। अब मैले चाहिँ यसो हेरे जस्तो गर्दै यहाँनिर सपिङ गर्ने चाहिँ फेरि रश्मि दिदी हुनुहुन्छ। त्यसपछि रश्मि दिदीले कपडा लिइसकेपछि हामी चाहिँ फर्क्यौँ। आज यो मकैबारीको हरियाली देखेर बर्खा लागेको अनुभव बल्ल हुँदैछ। हुन पनि हो भने काठमाडौँमा बस्ने मान्छे र भदौमा आँखा फुटेको गोरु एउटै हुन्छ भने, भदौमा आँखा फुटेको गोरुले जता पनि हरियो देख्छ अरे, अनि हामी काठमाडौँमा बस्ने चाहिँ जता पनि घर मात्रै देख्ने हो, यो हरियो परियो देखिँदै देखिन्न भने। हामी गफै गफको तालमा सन्सिटी भन्दा अलि तलतिर फर्सीको मुन्टा लिनलाई बारीमा पुगेका थियौँ। फर्सीका मुन्टा मकै बारी देखेर ठ्याक्कै मलाई गाउँको याद आइदिरहेको थियो। साँच्चै गाउँमा फर्सीका मुन्टा कसले खाइदिने, यहाँनिर किनेर खान पर्छ भने, त्यही पनि 50 रुपियाँको चारवटा पनि छैन, मुठीभरिकै मुठा छ। अब यही पनि अर्ग्यानिक भन्दै खानु परेछ। फेरि अर्को भिडियोमा भेटौँला, आजलाई यति नै। भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन दबाउन नभुल्नुहोला। राधे राधे।